नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। आज फेरि नयाँ दिन र हामी दुवैजना सरिता र म तपाईँहरूलाई स्वागत गर्न आइसकेको छौँ। Sarita, good morning, how are you today?
एकदम ठिक छु आशिष, thank you. अनि तिमी सँगसँगै सबैजनालाई फेरि एकचोटि गुड मर्निङ नेपाल। र आज बिहानको कुरा गर्नुपर्दा सूर्योदय 6:05 भएको थियो भने सूर्यास्त साँझ 6:15 हुनेछ। फेरि पनि माहौल अलिकति फरक पनि छ, बट हामी यहाँ हरेक दिन यहाँहरू सामु आउने र यहाँहरूलाई अपडेट दिने काम हामीबाट जारी पनि छ। आशिष, के छ नयाँ नौलो?
नयाँ नौलो म अलिकति मौसमकै कुरा गरिहाल्छु सरिता। हिजो साँझ पनि, हिजो दिउँसो पनि काठमाडौँमा बदली भयो, केही समय मजाले दिउँसो घाम लागेको थियो पनि त्यसपछि फेरि साँझ साँझतिर गएपछि बदली भयो, केही ठाउँमा अलिअलि फाटफुट्ट पानी पनि पर्यो। किनभने एउटा यो सिस्टम चाहिँ यो भारतबाट नेपालको मध्य र मध्य पूर्वतिर, मध्य मध्यपश्चिम पूर्वतिर चाहिँ सिफ्ट भइरहेछ। त्यही भएर यो अहिले अलिकति केही दिन आज पनि पानी पर्ने र साँझतिर गएपछि दिउँसो बदली र साँझतिर गएपछि पानी पर्ने सम्भावना छ काठमाडौँको हकमा पनि। हाम्रो मध्य मध्य पूर्वको भागहरूमा पश्चिमबाट पूर्व सिफ्ट भइरहेको भएर चाहिँ मध्य मध्य पूर्वतिर चाहिँ पानी पर्ने सम्भावना छ आउँदो आज भोलि र सायद पर्सिसम्म पनि केही भागमा छिटपुट पानी पर्छ र चट्याङ पर्छ, काहीँ काहीँ असिना नै पर्यो। सो यो यति बेलाको एउटा सामान्य वेदर हो, तर तपाईँलाई भनिदिइहालौँ आज चाहिँ पानी पर्ने सम्भावना प्रबल छ काठमाडौँमा पनि। सो त्यही अनुसारले तयारी गरौँ। अनि सरिता, अरू के छ त आजको कार्यक्रमहरू?
तिमीले मौसमको जानकारी दिँदै गर्दा हाम्रो कस्तो हुन्थ्यो भने हामीलाई मौसममा धेरै चासो हुन्थ्यो, किनकि दिनभरि इभेन्ट के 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 हुन्थ्यो, प्रोग्राम हुन्थ्यो, ट्राभल गर्नुपर्ने हुन्थ्यो। अहिलेको केसमा यी सबै कुराहरू एक हिसाबले ठप्प भएका पनि छन्, तर पनि दिनचर्यामा सूर्योदय सूर्यास्त र मौसम हामीले यहाँलाई जहिले पनि अपडेट दिने हुनाले we're following the schedule. त्यस्तै गरेर हामी स्केड्युल फलो गर्ने कुरामा आज साँझ कान्तिपुर टेलिभिजनबाट प्रसारण कार्यक्रम के के छन् त हामी एकचोटि हेरिहालौँ न आशिष।
हेरिहालौँ। सो यी थिए आजका कार्यक्रमहरू। आज आइतबारको दिन, विशेष गरी हामीले समाचारहरू आज कुरा गर्छौँ, पछिल्लो हप्ताका समाचार, केही महत्त्वपूर्ण समाचारको हामी छलफल गर्छौँ र आज पनि हामी त्यही गर्न गइरहेछौँ। सरिता, अब अहिले त समाचार भन्ने बित्तिकै मुख्य समाचारै यो कोभिड-19 अथवा कोरोना भाइरसकै वरिपरि छ। तर तैपनि अब हामीले बिस्तारै अहिलेसम्म हामीले एउटा भनौँ न हामी सबैजनाले खुसी हुनुपर्ने र अलिकति आरामसँग बस्न मिल्ने कुरा के छ भने नेपालमा अहिलेसम्म कुनै पनि केस देखिया छैन। तर त्यसो भन्दैमा हामीले संसारभरिबाट सिकेर अरूले के के प्रिकसन लिइरहेछन् त, अरूले के के राम्रो काम गरिरहेछन्, के के कामले गर्दाखेरि यो भाइरसलाई कन्टेन गर्न सकियो, त्यो सबै कुरालाई सिरियसली फलो गर्नुपर्ने बेला छ।
होइन, एकदमै आशिष, तिमीले भनेको जस्तो अहिलेलाई हामीले जाने अनुसार, हामीले बुझे अनुसार यसको रोकथाम भनेकै आफू सतर्क रहने, आफू एक्लिने, अरूसँग डिरेक्ट कन्ट्याक्टमा नआउने, यी सबै कुराहरू नै अहिलेको लागि कोरोना कोभिड-19को रोकथामको हिसाबमा देखिएको छ। त्यसैले यसलाई हेल्थ सेक्रेटरीको रूपमा नलिउँ, किनकि एउटा प्लेग महामारी जसरी फैलिएको छ। एकचोटि सुरु भयो देखियो भने चाँडै नै एकदमै फैलिन्छ, त्यसैले सतर्क हुन एकदमै जरुरी छ। तर यो कुरा गर्दा गर्दै आशिष, तिमीसँग कुरा गर्दा गर्दै मैले ठ्याक्क पत्रिकाको हेडलाइन पनि पढेकी थिएँ, कोरोनाको रोकथाम गर्नलाई 6वटा कार्यदल अहिले थपिएको छ भन्ने कुराकानी, पोजिटिभ कुराहरू सबै कुरा र आशिषले भनेको जस्तो अहिलेसम्म नदेखिए पनि हामी सचेत रहन एकदमै जरुरी छ। र जब सचेत रहने कुरा आउँछ, अलिकति चित्त नबुझेको अथवा के भइरहेछ भन्ने चाहिँ हाम्रा यी नाकाहरू छन् नि आशिष, नाकाबाट जुन हिसाबले नेपाली नागरिकहरू आइराख्नु भएको छ, उहाँहरूको आगमनलाई चाहिँ हामीले कति राम्ररी हेरिरहेका छौँ, के छ यसको स्थिति अहिले?
अनि सरिता, सबैजनाको अहिले सबभन्दा मेरो विचारमा सबैजनाको ठुलो यो एउटा ठुलो जमात भनौँ न नेपालभित्र भित्रिरहेको छ। नेपालको अहिलेसम्मको के थियो भने कन्टेक्स्ट हाम्रो, हामी आफूमा एउटा भनौँ न कन्टेन भएर बसेको थियौँ र बाहिरबाट आउने यो भाइरस त अब भित्रबाट आउने भन्दा पनि बाहिरबाट आउने भयो, कोहीले क्यारी गरेर लिएर आउने भयो, कसैले यसलाई आफू आफ्नो शरीरमा सङ्क्रमित भएर आएर कुनै ठाउँमा आएर सङ्क्रमणलाई फैलाउने अवस्था छ। त्यो अहिले धेरै मान्छे नआएसम्ममा हामी हाम्रो सेफ्टी त्यति राम्रोसित त्यसलाई हामीले इन्स्योर गर्न सक्छौँ। तर जब बाहिरबाट मान्छे आउन थाल्छन्, यो कति केसेसहरूमा 14 दिनपछि पनि 3 हप्तापछि पनि मान्छेले सङ्क्रमित गरेको, सङ्क्रमण फैलेको केसेसहरू छ। त्यही भएर यत्रो ठुलो मुभमेन्ट हाम्रो ओपन बोर्डरहरू भारतसँग जोडेको छ र अहिले भारतमा कोरोनाको सङ्ख्या, कोरोना लाग्नेको सङ्ख्या र मृत्यु हुनेको सङ्ख्या पनि त्यही अनुसारले बढिरहेको छ र विशेष गरी मृत्यु हुने सङ्ख्या त कमै छ, तर तैपनि सङ्क्रमितको सङ्ख्या बढेको भएर चाहिँ भारतमा पनि धेरै नेपालीहरू बसोबास गर्छन्, काम गर्छन्। उहाँहरू आफ्नो देश अब भारतभन्दा पनि नेपालमै बस्दाखेरि हामीलाई सजिलो हुन्छ अथवा हामी सेफ हुन्छौँ भनेर आइरहनु भएको छ। सो यो कन्टेक्समा चाहिँ पक्कै पनि यो एउटा रिस्क चाहिँ पक्कै पनि छ।
होइन, एकदमै हामीले विश्वले जे गर्यो त्यसबाट अघि आशिषले भनेको जस्तो लर्न गरेर एउटा कुरामा हामी खुसी पनि छौँ कि सरकारले यो कदम चलाएको छ। भोलिदेखि त अलमोस्ट सटडाउन जस्तो हुन्छ, लामो दूरीको बस यात्राहरू पनि हुँदैन। यी सबै कुराहरू राम्रा कुराहरू छन्, यसको लागि हामी खुसी पनि छौँ र एक हिसाबले ब्लेस्ड पनि छौँ कि अहिलेसम्म सबै विश्वभरि यो फैलिँदाखेरि हाम्रोमा देखिएको छैन। तर यो भन्दै गर्दा सङ्क्रमित व्यक्ति यदि आइहाल्यो भने उसलाई केही नहुन सक्ला, तर उसले 5 जनालाई गर्न सक्छ। अब बाँके बोर्डरकै कुरा गर्नु पऱ्यो भने अशेष विगत 4 दिनमा लगभग 34,000 जना जति भित्रिनु भएको छ।
त्यही त,
त्यस्तै गरेर हरेक बोर्डरबाट हजारौँ मान्छेहरू भित्रिराख्नु भएको छ। अनि यता चाहिँ हामीले कार्य गरिरहेछौँ, हामी सटडाउन गरिरहेछौँ, हामीले प्रिकसन्स लिइरहेछौँ भन्दा यो कुरा चाहिँ कन्फ्लिक्ट भएको र यो सबै कुरालाई हेरेर यदि हामीले साँच्चीकै सिरियसली यी कुराहरू लिएको हो भने यो कुरा कसरी छुट्यो, किन हेलचेक्राइ गरियो?
पक्कै पनि, पक्कै पनि। र सरिता, तर यसमा चाहिँ कस्तो छ भने सरकारलाई पनि अलिकति विचार पुऱ्याउनु पर्ने कुरा हुन्छ। अब नेपालीहरू हुन्, उहाँहरू आफ्नो देश फर्किन्छु भन्दाखेरि उहाँहरूलाई नआउनुहोस् भन्नु पनि मिलेन। यो हवाई मार्गमा र भनौँ न स्थल मार्गमा दुइटैमा चाहिँ ओपन बोर्डरबाट हाम्रो छिन्न सक्ने किसिमको अहिले अवस्था भएको भएर यो बोर्डर हामीले कम्प्लिटली यसलाई बन्द गरेको छैनौँ। सामानहरू पनि आइरहेछ, मान्छेको पनि आवत जावत भइरहेछ। अब यसमा अलिकति हो सरकारलाई पनि गाह्रो छ कि नेपालीहरूलाई फेरि रोक्यो भनेर त्यही अनुसारको विरोध पनि आउन सक्छ। तर अब ज्वरो मात्रै चेक गरेर अथवा सामान्य मान्छेको अवस्था हेरेर त्यो थर्मल स्क्यानिङ मात्रै गर्दाखेरि चाहिँ त्यो मान्छेलाई कोभिड सङ्क्रमण छ कि छैन, कोभिड-19 सङ्क्रमण छ कि छैन भन्ने कुरा त त्यति बेला थाहा हुन सक्दैन। त्यो मान्छेले सङ्क्रमित भएर आएको हुनसक्छ, त्यही बेला उसलाई ज्वरो नआएको हुनसक्छ। नेपालभित्र आइसकेपछि त्यो टेस्ट उसले एउटा स्क्यानिङ गरिसकेपछि पनि भोलिपल्ट उसलाई ज्वरो आउन सक्छ, उसले आफ्नो समुदायमा गएर, आफ्नो गाउँमा गएर आफ्नो वरिपरिको मान्छेलाई सार्न सक्छ। र एकजना मान्छे पनि हाम्रो भित्र्यो भने हामीले त संसारभरि देखेको छौँ कि एकजना मान्छेले कति छिटो आफ्नो भनौँ न समुदायमा, आफ्नो वरिपरि, आफ्नो परिवारमा सार्न सक्छ भन्ने कुरा त हामीले यसमा विभिन्न उदाहरणहरू हामी देखिसकेको छौँ र त्यसबाट हामीले धेरै कुरा सिक्न पर्ने जरुरी छ।
एकदमै अशेष राज्यले गरेका कतिपय कुराहरू सराहनीय छन्, हामीले सपोर्ट गर्नै नै पर्छ। धेरै कुराहरू हामीले कति कुराहरू हामीलाई सहज नभए भने पनि यो सबैको राम्रोको लागि, हितको लागि राज्यले जनहितमा जारी गरेको छ। यो कुरामा हाम्रो सबै कुरामा सपोर्ट छ। तर कति कुराहरू अब आज हेऱ्यौँ भने सबै पत्र पत्रिकाको हेडलाइन्स नै यही छ भनिसकेपछि यसमा अलिकति के गर्दाखेरि चाहिँ प्रिकसन्सहरू अपनाउन सकिन्छ, के गर्दा अलिकति राम्रो हुन्छ भन्ने कुरा अलिकति मनमा खड्केको कुरा हामीले सेयर गरेको मात्रै हो। फेरि पनि यो कुराकानी गर्दा गर्दै हामी फेरि सचेत रहौँ, सतर्क रहौँ, आफू बचाउँ, अरूलाई पनि बचाउँ। र त्यो भन्दै गर्दा मलाई एउटा गुड न्युज पनि सेयर गर्न मन लाग्यो अशेष। इरानमा हामीले जहिले पनि वृद्ध वृद्धाहरूलाई चाहिँ कोभिड-19 का मेन मुख्य मृत्यु हुने दरमा उहाँहरू धेरै हुनुहुन्छ भन्दै गर्दा 103 वर्ष इरानी वृद्ध महिला चाहिँ उहाँलाई चाहिँ रिकभर गर्नुभएको छ उहाँले, होइन?
त्यही त,
भनेको कस्तो फाइटिङ क्यापासिटी रहेछ। फेरि इरानमै अर्को एकजना पहिला पनि 93 इयर्स ओल्ड लेडीले रिकभर गर्नुभएको थियो भने अहिले 103 वर्षकी वृद्धाले चाहिँ कोभिड-19लाई फाइट गरेर अहिले यो एउटा खुसीको कुरा र एभ्रिथिङ can be doable भन्ने जस्तो लागेको छ कि मलाई।
पक्कै पनि, पक्कै पनि। र हामी भनौँ न एक किसिमले हामी मनुष्यमा एउटा त्यो क्षमता छ कि हामी एकदम विषम परिस्थितिबाट पनि आफूलाई चाहिँ निकाल्न सक्छौँ र रोगबाट पनि हामीले फाइट गर्न छ। र सरिता, यसैमा हामी म फेरि अलिकति हाम्रो पुरानो डिस्कसनमा एकचोटि गयौँ र मैले यसो विचार गरिरहेको र सायद एउटा सजेसन चाहिँ के हुनसक्छ भने सरकारले मेबी कार्ड एउटा इस्यु गर्न सक्छ यो आइरहेको मान्छेहरूलाई, र त्यो कार्ड चाहिँ तपाईँहरू नेपाल आइसकेपछि पनि विभिन्न समयमा भनौँ न हप्ता हप्ता दिनमा चाहिँ तपाईँले परीक्षण गर्नुपर्ने, फेरि चेक गराइरहनु पर्ने किसिमको सिस्टम चाहिँ बनाउन जरुरी देखिन्छ।
Okay okay okay.
किनभने हामीसँग टेक्नोलोजी छ होइन, टेक्नोलोजी छ र एकचोटि मान्छे आएर उहाँहरू मलाई ज्वरो छैन भनेर आफ्नो घरमा गएर बस्नु मात्रै यसको समस्याको समाधान होइन।
कस्तो राम्रो कुरा हो।
किनभने उहाँहरूले चाहिँ आफूलाई कन्टिन्युसली हामीलाई थाहा पनि हुनु पऱ्यो कतिजना मान्छे आयो, उहाँहरूको नाम हुनु पऱ्यो, हामीसँग ठेगाना हुनु पऱ्यो, कन्ट्याक्ट नम्बर हुनु पऱ्यो, उहाँको वरिपरिको मान्छेको कन्ट्याक्ट नम्बर हुनु पऱ्यो। किनभने चाइनामा पनि हामीले देखाएका छौँ, कोरियामा पनि हामीले देख्यौँ, जापानमा पनि देखाएका छौँ कि यो कन्ट्याक्ट ट्रेसिङ चाहिँ यो एकदमै महत्त्वपूर्ण हुन जान्छ। केही गरी सङ्क्रमण भएमा हामीले कन्ट्याक्ट ट्रेसिङ गर्न सकेनौँ भने यसलाई चाहिँ हामीले यसको सङ्क्रमणलाई फैलिनलाई हामीले रोक्न सक्दैनौँ। तर कन्ट्याक्ट ट्रेसिङ गर्न सक्यौँ भने चाहिँ यो मान्छे जस्तो भनौँ न कसैलाई लाग्यो त्यसको वरिपरिमा कतिजना मान्छे आछ भन्ने ट्रेस गर्न सक्यो भने त्यो सबैलाई हामीले कन्टेन गर्न सक्छौँ फेरि भोलि पनि।
एकदम एकदम एकदम
तर सकेन भने चाहिँ फेरि के हुन्छ भने उसले फेरि फैलाइरहेको हुन्छ, अर्कोले उसलाई फैलाउँछ। त्यही भएर त्यो गर्दाखेरि अहिले बोर्डरमा आएकै मान्छेहरूलाई पनि राम्रोसित उहाँहरूको नाम ठेगाना सबै कुराहरू त्यो इन्फर्मेसन चाहिँ गभर्मेन्टले कलेक्ट गर्नुपर्छ। खालि एउटा त थर्मल स्क्यानिङ गरेर ल ठिक छ भनेर पठायो भने चाहिँ पछि गएर गाह्रो हुनसक्छ हामीलाई।
होइन, एकदमै। फेरि पनि अघि हामीले भनेको जस्तो गर्नुको लागि केही पनि नगरियोस्, यो सबै सतर्क रहन जरुरी पनि छ। आशिषले भनेको जस्तो ट्र्याकिङ सिस्टम हुन बित्तिकै भोलि हामी जडसम्म पुग्न सक्छौँ र कहाँ कहाँ छन् भनेर आफैलाई बचाउन नै सक्छौँ।
पक्कै पनि,
एकदमै राम्रो कुरा पनि भन्यो आशिष। तिमीले यो कुराकानी गर्दाखेरि फेरि एउटा चिज मलाई सेयर गर्न मन लागिहालेको, अब यत्रो दिनलाई सटडाउन भनिएको छ, घरमा बसौँ, सेल्फ क्वारेन्टाइन आइसोलेट गरौँ भन्दै गर्दा खाद्य पदार्थ एकदमै जम्मा गर्ने र होर्ड गर्नेको अहिले होडबाजी चलेको पनि छ। भाटभटेनी गएकी थिएँ, एकजनाले 10 बोरा चामल लानुभएको थियो। 10 बोरा चामल एकजनाले लैदिँदाखेरि कसको घरमा साँच्चीकै चामल छैन भने खाने पनि ठाउँ हुँदैन। यस्ता कुरामा अलिकति सेन्सिटिभ हुन जरुरी छ। त्यस्तै गरेर साबुन, सेनिटाइजर, मास्कहरू घरमा थुप्रो गराएर राख्ने अहिले एकदमै देखिएको छ। कृपया यस्ता चिजहरू नगरौँ, यो पनि एक हिसाबको अपराध नै हो आशिष।
पक्कै पनि। र फेरि हामीले आफ्नो घर वरिपरिका किराना पसलहरू, हाम्रो नजिकका पसलहरूलाई पनि नबिर्स्यौँ, किनभने उहाँहरूको जीविका पनि यसैबाट चल्छ। हामीलाई बानी भइसकेको छ, सजिलो छौँ, हामी गाडी लिएर जान्छौँ, भाटभटेनीमा गएर किन्छौँ, भाटभटेनीमा देखेन भने ओहो छैन अरे भन्छौँ। तर कति कुरा मैले सामाजिक सञ्जालमा पनि हाम्रो साथीहरूले पोस्ट गरिरहनु भएको छ, राखिरहनु भएको छ कि जुन कुरा भाटभटेनीमा छैन त्यो तपाईँको घर अगाडिको पसलमा हुनसक्छ, तर हामीलाई सजिलोको लागि हामीले बिर्सिसकेका छौँ वरिपरिका। कहिलेकाहीँ तपाईँ यसो हिँड्दै वक गर्दै गएर कतै नजिकै गएर सानो तपाईँको डिपार्टमेन्ट स्टोर अथवा सानो कन्भिनियन्स स्टोरबाट त्यहीँबाट किन्न सक्नुहुन्छ, त्यहाँ चाहिँ राखिरहेको हुनसक्छ। काहीँ ठुलो धेरै मान्छे जाने ठाउँमा चाहिँ कम हुनसक्छ, त्यो त्यसलाई पनि विचार गर्न जरुरी छ सरिता।
एकदम यो एउटा सिस्टम हो, यो चेनलाई चाहिँ हामी ब्रेक पनि नगरौँ, यसलाई फ्लो गर्न दिउँ, खालि घरमा बसौँ, अलिकति आइसोलेट गरौँ। फेरि पनि यो कुरा त जति भने पनि नपुग्ने नै छ। र जब घरमा बसौँ र आइसोलेट गरौँ भनेर कुरा गर्दै गर्छौँ त्यतिखेर इन्टरनेट युसेजको कुरा, सबैजना घर बस्ने र धेरै इन्टरनेट युज गर्ने हुनाले इन्टरनेट सर्भिस प्रोभाइडरहरूले एउटा रिक्वेस्ट गर्नुभएको छ कि नपरेसम्म, किनकि कति इम्पोर्टेन्ट कुराहरू हुन सक्छन्, नपरेसम्म घरमा बस्ने, गेम खेल्ने, धेरै कुराहरू डाउनलोड गर्ने चाहिँ कृपया नगरिदिनु होला। यसले गर्दा अलिकति गाह्रो पनि भएको छ आशिष।
तर सरिता यसैमा अब सायद हामीले एउटा कुरा अर्को के पनि विचार गर्नुपर्छ भने यही इन्टरनेट सर्भिस प्रोभाइडर्सहरू, नेटवर्क क्यारियर्सहरूले चाहिँ दूरसञ्चार सेवा प्रदान गर्ने कम्पनीहरूले पनि अब यति बेला केही ग्राहकहरूलाई केही विशेष सुविधा दिने कि, किनभने भूकम्पको बेलामा त सबैजनाले राम्रो गर्नुभएको थियो।
हो,
सो अहिले पनि मेबी धेरै जस्तो मान्छे घरका बेला घरमा बसेको बेलामा बच्चाहरूले पढ्न सक्छन्, हेर्न सक्छ। अब यो तपाईँले भिडियो नहेर्नुहोस्, डाउनलोड नगर्नुहोस् भनेर त मेरो विचारमा त्यो प्र्याक्टिकल लागेन, किनभने मान्छेले घर बसेपछि गर्ने के त होइन। अहिलेसम्म तपाईँसँग त्यो धेरै जस्तो कुराहरू हाम्रो इन्टरनेटै हुन्छ र सबभन्दा अहिले बढी ट्रेन्ड के भएको छ, युट्युबमा भिडियो हेर्ने ट्रेन्ड भएको छ टिभीभन्दा पनि।
एकदम एकदम हो हो
सो त्यसले गर्दा मान्छेले त हेरिहाल्छन्। तर सायद यो कुरा अलिकति सब्सिडी केही दिने, केही यो समयको लागि केही छुट दिने होइन, 50% डिस्काउन्ट दिने, यो पनि गर्न सकिन्छ।
हो हो।
र यही कुरामा म फेरि अर्को तिमीलाई जोड्छु कि अहिले धेरैजना मान्छेले सामाजिक सञ्जालमा पनि के कुरा भनिरहनु भएको छ भने जुन अहिले अब बस लामो दूरीको बस नचल्ने भएपछि काठमाडौँबाट बाहिर विभिन्न आफ्नो अरू ठाउँमा जाने यात्रुहरूको घुइँचो लाग्दाखेरि चाहिँ फेरि वायु सेवा कम्पनीहरूले चाहिँ आफ्नो प्राइस एकदमै बढाएको छ र पछिल्लो हप्ता दिन 10 दिन अगाडिको प्राइस हेर्दाखेरि एकदमै कम भएको थियो भने अहिले आएर फेरि त्यो त्यही प्राइस उहाँहरूको प्रिमियम प्राइसमा 11,000, 14,000, 12,000, 9,000, 8,000को प्राइसमा उहाँहरूले टिकट बेचिरहनु भएको छ। उहाँहरूले पनि सायद यो बेलामा केही हो, तपाईँहरू कम्पनी हो, तपाईँहरूले प्रफिट बनाउनुपर्छ, तपाईँ त्यही व्यवसाय गर्न नै कम्पनी खोल्नु भएको हो, तपाईँहरूको लगानी पनि छ, त्यो लगानीको प्रतिफल तपाईँहरूले पाउनुपर्छ। तर त्यसो भन्दैमा अहिले अप्ठ्यारो परेको बेलामा चाहिँ डिस्काउन्ट दिँदाखेरि चाहिँ तपाईँलाई पछि राम्रो हुन्छ, कम्पनीको एउटा गुडविल पनि क्रिएट हुन्छ।
होइन, एकदमै। र यो सेन्सिटिभ एउटा माहौललाई समातेर यसलाई चाहिँ व्यापारीकरण गरेर ओहो मौकाको फाइदा उठाउने बेला यही हो गर्नु चाहिँ एकदमै गलत हो। र यस्तो चिजहरू वायु सेवामा मात्र नभइकन अशेष अहिले ग्यास को डिलरहरूसँग पनि ग्यासहरू हुँदा हुँदै पनि अलिकति सजिलै उपलब्ध नगराइदिने कुरा र कन्ज्युमरहरू मर्कामा परेको कुरा पनि धेरै सुनिएको छ। कृपया यो गर्नु पाप हो। यो बेलामा कसरी अरूलाई हेल्प गर्न सकिन्छ र कसरी मान्छेको लाइफस्टाइललाई अलिकति सहज बनाइदिन सकिन्छ भन्ने कर्तव्य हाम्रो पनि हो। यो कुरा गर्दै गर्दा अशेष अहिले भूकम्पको बेलामा पनि यो एकदमै आएको थियो। आज साँझ, आज राति चाहिँ एकदमै ठुलो भूकम्प आउँछ अरे भनेर सबैलाई एकदम त्रसित गर्ने खालको अफवाह भन्दै हिँडिएको थियो भने अहिले पनि नेपालमा कोरोना भाइरस भित्रिसकेको छ, यतिवटा यो हस्पिटलमा यस्तो यस्तो भयो भन्ने खालका अफवाहहरू सामाजिक सञ्जालमा सबैलाई फैलाउने काम भइसकेको छ। म चाहिँ एक हिसाबले यो रोग हो भन्छु अशेष। यो प्यानिक सिचुएसनको मौकाको फाइदा उठाएर अर्कालाई कसैलाई डराउन हाल्ने पनि यो रोगै रहेछ। यो मान्छेले यसबाट के पाउँछ?
होइन, अब के पाउँछ भन्दा पनि यो सामाजिक सञ्जालकै एउटा भित्रको विकृति हो सरिता। किनभने सामाजिक सञ्जाल यस्तो ठाउँ हो कि जहाँ मान्छेले आफूप्रति चाहिँ आफूले पोस्ट गरेका कुरा धेरैले सेयर गरून्, आफ्नो चाहिँ अहिले नै फलोवर्सहरू हामीले बढाउन्, मैले पोस्ट गरेका कुरामा धेरै लाइक पाउँछु भन्ने किसिमले आफू त्यसमा क्षणिक रूपमा पब्लिसिटी कमाउनलाई चाहिँ यस्तो कुराहरू गरिरहेका छन्। र तपाईँहरूले पनि थाहा पाउनु भयो होला हिजो आज फेरि एउटा कुरा कस्तो छ भने एउटा यो सामाजिक सञ्जालको एउटा नराम्रो कुरा के छ भने कति मान्छेले समाचार पढ्दै नपढिकन त्यसको फोटो र हेडलाइनकै आधारमा सेयर गरिदिने हाम्रो चलन छ। त्यही भएर अहिले यहाँहरूले पनि घर बस्दाखेरि विभिन्न समाचारहरू हेर्दाखेरि चाहिँ मेरो आग्रह के, हामी सबैको आग्रह के भने पहिले त्यसलाई राम्रोसित पढ्नुहोस्, त्यसको सोर्स कहाँबाट छ, त्यसको फोटो सही हो कि होइन, कसैले पोस्ट गर्दैमा त्यो कुरा सही हुन सक्छ कि सक्दैन भनेर आफ्नो जुन एउटा कमन सेन्स छ त्यो पनि प्रयोग गर्नुपर्छ। र सर त्यसमा म एउटा इक्जाम्पल दिन्छु। हिजो काठमाडौँमा अथवा हिजो सोसल सामाजिक सञ्जालमा धेरै ठाउँमा चाहिँ के हल्ला चल्यो भने नेपाली सेनाले हेलिकप्टरबाट कीटनाशक औषधिहरू चाहिँ फाल्न लाग्छ कोभिड-19 को लागि भनेर एउटा हल्ला फैलियो। त्यो हल्ला आफैमा एउटा यतिकै कमन सेन्स प्रयोग गर्ने भने यो हुनै नसक्ने कुरा हो, किनभने त्यो प्र्याक्टिकली पोसिबलै छैन। तर तैपनि मान्छेमा एउटा के भयो भने ए यस्तो हुन लारे, बाहिर लुगा नसुकाउनु भनेको छ, लुगाभित्र राख्नुहोस्, यति बजेपछि बाहिर ननिक्लिनु भनेको छ, यो हल्लाहरू यसपछि एकअर्कासँग जोडेर फैलिन थाल्यो।
एकदम
यति फैलियो कि नेपाली सेना र रक्षा मन्त्रालयले एउटा विज्ञप्ति नै जारी गरेर होइन यो हल्ला हो, यो अफवाह हो, यो गलत हो भन्नु पर्यो। र सामाजिक सञ्जालको फेरि राम्रो पक्ष पनि के छ भने सूचना फेरि होइन भन्ने कुरा पनि तुरुन्तै फैलियो। तर एउटा नराम्रो समाचारले, एउटा हल्लाले चाहिँ एउटा प्यानिक सिचुएसन क्रिएट गर्न सक्छ, मान्छेहरू आत्तिन्छन्, केही कुरा यसले गर्दाखेरि मान्छेको ज्यान पनि जान सक्छ भन्ने कुरा पनि विचार गर्नु जरुरी छ।
होइन यो। र अहिले एकदमै त्रसित छौँ हामी सबैजना पनि। कति कुराहरू हामीलाई थाहा छ तर पनि एक हिसाबले यसरी विश्व नै हल्लिएको बेलामा हामी पनि त्रसित छौँ। सानो कुरामा हामी सेन्सिटिभ हुन्छौँ, ए ल हो किन यस्तो बेलामा नेगेटिभ कुराले हामीलाई बढी इम्प्याक्ट पार्छ पोजिटिभ कुराले भन्दा पनि। त्यस्तै मौकाको फाइदा उठाउनेहरू हुनुहुन्छ। यस्तो कुरालाई हामीले एकदमै याद गरौँ र अशेषले भनेको जस्तो उहाँहरूले तब मात्रै बढावा पाउनुहुन्छ जब हामीले उहाँ यस्तो चिजहरू सेयर गरिदिने, पोस्ट गरिदिने, कुराकानी गर्ने गर्छौँ। यस्तालाई सकिन्छ भने टोटल्ली डिसरिगार्ड र इग्नोर गर्न एकदमै जरुरी छ अशेष।
पक्कै पनि सरिता। र तिमीले अर्को कुरा हामीले के पनि याद गर्नुपर्छ भने हो, यति बेला यो सामाजिक सञ्जाल सँगसँगै इन्टरनेटको राम्रो प्रयोग गर्ने पनि बेला हो।
हो
आफूले धेरै कुराहरू छन् जुन चाहिँ राइट सोर्सबाट तपाईँले इन्फर्मेसन लिनुभयो भने, त्यसबाट बुझ्नुभयो भने तपाईँहरूको लागि राम्रो हुनसक्छ। जस्तो भनौँ न WHO website भनौँ, अब वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेपछि हामी सबैजनालाई थाहा छ कि यसमा भएका समाचारहरू, यसमा भएका जुन सूचनाहरू राखेका छन् तिन सही हुन्। हामी त्यस्ता ठाउँबाट चाहिँ सूचनाहरू लिने गरौँ र जति पनि हामीले चाहिँ ठुला ठुला पत्र पत्रिकाहरू छन् राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय, उहाँहरूलाई पनि हामीले सब्सक्राइब गर्न सक्छौँ। फेसबुक छ उहाँहरूको, सामाजिक सञ्जालमा सबै कुराहरू अभाइलेबल छ। अब हामीले के भने हामीलाई जे सजिलो छ, हामीले कम बुझेका छौँ भन्दैमा हामीले त्यसलाई एक्सप्लोर गर्न नसक्ने होइन। हामीले यति बेला राम्रो पनि के कुरा हो भने विशेष गरी सबैजना जो चाहिँ घरमा बसिरहनु भएको छ, आइसोलेसनमा बसिरहनु भएको छ, बाहिर नजाउँ भनेर बस्न सक्नु भएको छ भने तपाईँहरूले यति बेला आफ्नो एउटा नलेज, आफ्नो ज्ञान बढाउने पनि बेला हो र यसमा राम्रोसित बसेर आफन्तसँग, अरू साथीभाइसँग सोधेर राम्रो सिनेमा हेर्ने, राम्रो किताब पढ्ने, इन्टरनेटमा राम्रो कुरा हेर्ने, एकअर्कासँग समय बिताउने यो राम्रो समय हो। सरिता।
होइन एकदम। यसका अब जे छ त्यो छ। अहिले हामी आफू सेफ रहनलाई घरमा आइसोलेट हुन थालेका छौँ, तर त्यो समयलाई कसरी युटिलाइज गर्ने, म्याक्सिमम् फुल युटिलाइजेसन, किनकि कामको सिलसिलाले होला, कति कुराले होला, हामी परिवारसँग यसरी समय चाहेर पनि बिताउन पाउँदैनौँ। काठमाडौँ त्यसमाथि यस्तो बिजी लाइफ पनि छ, यसलाई एकदम पोजिटिभ हिसाबले कसरी लिएर जान सकिन्छ त्यो गर्न जरुरी छ। र यो कुराकानी गर्दा गर्दा मलाई अर्को एउटा कुरा थप्न मन लाग्यो आशिष। अघि हामीले भनेका थियौँ कि भोलिदेखि लामो दूरीको सवारी साधनहरू चल्दैनन्, अनि यो क्रममा अहिले आफ्नो गृह जिल्ला जानेको घुइँचो एकदमै बढेको छ, दसैँभन्दा पनि अझ बढी देखिएको छ। अनि यो हेर्दाखेरि फेरि अलिकति चित्त नबुझेको र खट्केको कुरा, हामी चाहिँ सबै चिजबाट बच्नको लागि, आइसोलेट गर्नको लागि, राम्रो चिजको लागि यी सबै तयारी गरिरहेछौँ। यो तयारी चाहिँ कसरी गरिरहेछौँ भने त्यहाँ घुइँचो छ, सबैजना एक अर्कासँग टाँसिराख्नु भएको छ, भिड छ, इभन जाने बसहरूमा कोचाकोच छ। भनिसकेपछि त्यो चाहिँ फेरि सङ्क्रमित हुने माध्यम एउटा चाहिँ नबनोस्। यस्तो कुरामा पनि हामीले ब्याक अफ the हेडमा अलिकति आफै सचेत हुन जरुरी छ कि आशिष?
र फेरि थाहा भएका मान्छेले अरूलाई पनि सिकाउँ, किनभने अब आफू चुप लाएर बसेर हुँदैन। सामाजिक सञ्जालमा चाहिँ हामीले देखेका छौँ कि मान्छेले तुरुन्तै त्यसमा कमेन्टहरू आइहाल्छ, सजेसन्सहरू आइहाल्छ, हामीलाई पनि आएका छन्, हामीले पनि त्यसलाई फलो गर्छौँ, अरूलाई पनि हामी सिकाउँछौँ। तर फेरि अलिकति सामाजिक सञ्जालबाट बाहिर निक्लिँदाखेरि चाहिँ प्र्याक्टिकली हामीले कसलाई कसरी सल्लाह दिने, कसरी सुझावहरू दिने भन्ने कुरामा चाहिँ हामी अलिकति हिचकिचाउँछौँ। म किनभने यसलाई कसैले थुकिरहेछ भने छोडिदिउँ, कसैले यसो गरिरहेछ भने छोडिदिउँ, मैले आफ्नो सेफ्टी गरिहालेँ, त्यसो होइन। यति बेला हामीले आफ्नो वरिपरिका मान्छेहरू, आफूभन्दा नजानेका नसिकेका मान्छेहरूलाई चाहिँ सिकाउनु पनि पर्यो, ए भाइ यसो गर्न भएन, मास्क लगाऊ, तपाईँलाई बिरामी हुनुहुन्छ तपाईँ हस्पिटल जानुहोस्, तपाईँ घरै बस्नुहोस् भन्ने चाहिँ समाजमा हामीले एकअर्कालाई पनि सिकाउनु पनि जरुरी छ, भन्नु पनि जरुरी छ। त्यसमा कसैले माइन्ड गर्नुपर्ने केही देख्दिनँ मैले।
होइन, एकदमै एकदमै, किनकि गरिरहेको चिज ठ्याक्क छोड्न हामीलाई पनि गाह्रो हुन्छ, हामीलाई पनि भन्नुहुन्छ सबैजनाले, हामीले हो भनेर गल्ती एक्सेप्ट पनि गर्छौँ र भोलिदेखि गर्दैनौँ। त्यस्तै गरेर हाम्रो जाने बेला हुन लागिसकेको छ। हामीसँग केही पिक्चर्सहरू छन् आइतबार जुन हामीले यहाँहरूलाई देखाउने गर्थ्यौँ, एकचोटि ती पिक्चर्सहरू हेरिहालौँ। ओके, यो अहिले विश्वभरिका पिक्चरहरू, यो कोभिड-19ले गर्दा सबै पपुलर ठाउँहरू जहाँ टुरिस्टहरू खचाखच हुन्थे ती ठाउँका पिक्चर्सहरू हामीले यहाँलाई देखाएका छौँ। हेर्नु न आशिष, हेर न, कोही पनि
त्यही त, अब यो सायद रोमको कोलोसियम हो यो, होइन? अनि अब यो त एकदमै यो यस्तो पपुलर टुरिस्ट डेस्टिनेसन छ त अब यति बेला खाली छ।
एकदम।
र यसले चाहिँ हामीले के बुझ्नुपर्छ भने यो रोग कतिको चाहिँ सिरियसली हामीले लिनुपर्छ भन्ने यो पिक्चर माध्यम तपाईँलाई देखाउन खोजेको। हेर्नुहोस्, यति धेरै पपुलर टुरिस्ट डेस्टिनेसनहरू जहाँ चाहिँ संसारभरि पर्यटकहरूको घुइँचो लाग्थ्यो, अहिले खाली छ, किनभने यो रोगको लागि यो जरुरी पनि छ।
ओके, त्यस्तै गरेर हामीसँग अर्को पनि पिक्चर छ। सबै हामीले हेर्दाखेरि जहिले पनि मान्छेले खचाखच भएका दृश्यहरू देखिरहेको पिक्चरहरू यस्तो इभ्याकुएटेड भनौँ न खालको देख्दाखेरि कस्तो अचम्म पनि लाग्ने। अरू पिक्चरहरू पनि हामीसँग छन् जुन हामी यहाँसँग सेयर गर्नेछौँ। यो कहाँको हो आशिष?
यो एङ्गलबाट अलिकति थाहा पाउन गाह्रो भयो हामीसँग सायद, तर एनिवे, तर पोइन्ट is भनौँ न एकदम फेरि यसमा यो पिक्चर के पनि देखाउँछ भने सायद यो केही डेलिभरी फुड या एनी कुनै पनि डेलिभरी गरिरहनु भएको छ र यो डेलिभरी सर्भिसहरू संसारभरि अहिले मान्छेहरू रेस्टुरेन्ट बार्सहरू क्लोज हुँदाखेरि यो डेलिभरी गर्ने मान्छेहरूको चाहिँ भनौँ न के अरे मान्छेहरूमा डिपेन्डेन्ट छौँ हामी र नेपालमा त्यति धेरै प्रयोगमा आइसकेका छैन, काठमाडौँमा आइसकेका छन्, तर संसारभरि चाहिँ यो डेलिभरी सर्भिसेसहरूमा मान्छे यति धेरै डिपेन्डेन्ट भइसकेका छन् र उहाँहरूले पनि धेरै राम्रो कामहरू गरिरहनु भएको छ त्यसमा।
मलाई है भएन। एनिवेज, फुड डेलिभरी जस्तो। यस। फेरि एकचोटि जाँदा जाँदै हामी सचेत रहौँ, सबैजनालाई वरिपरिकालाई सचेत राखौँ। फेरि आफ्नो ज्यानलाई जोखिममा राखेर दिन रात नगरिकन हस्पिटलमा सबैको टेक केयर गर्नुहुने डक्टरहरूलाई फेरि पनि you guys are doing such a wonderful job र सबैजना मिलेर चाहिँ यो समयमा this world is one big place to live in भनेर नेगेटिभिटीलाई साइडमा राखेर अब कोभिड-19सँग फाइट गरौँ आशिष।
त्यही त सहायता। र तिमीले डक्टर भन्यौ, डक्टरसहित नर्स, हेल्थ केयर प्रोफेसनल्सहरू, गार्डहरू, सुरक्षा सेवा प्रदान गरिरहनु भएकोहरू, एयरपोर्टमा अरू जति पनि सार्वजनिक भनौँ न स्थलहरूमा हामीलाई सेवा दिइरहनु भएको सबैजनालाई हामी धेरै धेरै धन्यवाद भन्छौँ र उहाँहरूलाई चाहिँ हामी सबैजनालाई शुभकामना र thank you so much.
यस।
हामीलाई हेर्दै गर्नुहोस्, भोलि फेरि हामी आइहाल्छौँ गुड मर्निङ नेपाल भन्दै। यहाँहरूको दिन शुभ रहोस्। Take care of yourself and everyone around you. Thank you so much.
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us.
Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.